मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा प्रविधिको क्षेत्रमा चीनले गरेको विकासबारे तयार पारिएको विशेष रिपोर्ट र चिनिया कम्युनिस्ट पार्टीले देशको कायापलट कसरी गर्यो भन्ने सन्दर्भमा पूर्व राजदूत लीलामणि पौडेलको धारणा पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत चाङ माओमिङ्स बीच अगस्त 17 तारिक सोमबार महासंघ सचिवालय टेकुमा भेटवार्ता भएको छ। भेटवार्तामा नेपाल चीन आर्थिक सम्बन्धलाई व्यापार र लगानी साझेदारीमा रूपान्तरण गर्नुपर्नेमा दुवै पक्षले जोड दिएका छन्। यो अवसरमा महासंघ, चिनिया दूतावास, सीसीपीआईटी तथा चिनिया प्रान्तीय वाणिज्य संघ बीच नियमित संवाद र सहकार्यलाई थप प्रभावकारी बनाउँदै व्यापार, लगानी, पर्यटन, प्रविधि हस्तान्तरण, संयुक्त उद्यम र निर्यात प्रवर्धनमा केन्द्रित कार्यक्रम अघि बढाउने विषयमा छलफल भएको थियो। महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले नेपाल चीन बीचको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धलाई थप बलियो व्यापार, लगानी र आर्थिक साझेदारीमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले चिया, कफी, जडीबुटी तथा हर्बल उत्पादन, हस्तकला, फेल्ट, हस्तनिर्मित कागज, तयारी पोसाक र सिङ्गिङ बाउल लगायत नेपाली उत्पादनको चीनमा निर्यात बढाउन सकिने बताउनु भएको छ। महासंघले विगत 15 वर्षभन्दा बढी समयदेखि चीनको कुनमिङमा आयोजना हुँदै आएको चाइना साउथ एसिया एक्सपो लगायत विभिन्न व्यापार मेलामा नेपाली व्यवसायीको सहभागिता गराउँदै आएको जानकारी दिनुभयो। चिनिया पर्यटकको आगमन बढाउन पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा हवाई सम्पर्क विस्तारका लागि अध्यक्ष श्रेष्ठले जोड दिनुभयो। यस्तै नेपाल एलडीसीबाट स्तरोन्नतिको चरणमा प्रवेश गरिरहेको सन्दर्भमा निर्यात विविधीकरण, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि र गुणस्तरीय वैदेशिक लगानी आकर्षित गर्न चीनले महत्वपूर्ण भूमिका खेल्न सक्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। चीनसँगको सहकार्यबाट नेपालको उत्पादन क्षमता वृद्धि गर्दै क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा जोडिन सकिने उहाँको भनाइ छ। अध्यक्ष श्रेष्ठले आगामी डिसेम्बरमा काठमाडौँमा आयोजना हुने 11औं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा चिनिया कम्पनीहरूको थप सहभागिताका लागि राजदूतसँग आग्रह गर्दै यसलाई नेपाल चीन व्यवसाय बीच प्रत्यक्ष सम्पर्क र साझेदारी विस्तारको महत्वपूर्ण अवसरका रूपमा लिनुपर्ने बताउनुभयो। भेटमा चिनिया राजदूत झाङ माओमिङले नेपाल चीन सम्बन्धलाई आर्थिक तथा व्यावसायिक क्षेत्रमा थप गहिरो बनाउनु पर्ने धारणा राख्दै नेपाली उत्पादनलाई चिनिया बजारमा प्रवर्धन गर्न तथा दुई देशका व्यवसायी बीच प्रत्यक्ष सम्पर्क विस्तारमा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चिनिया राजदूत झाङ माओमिङले नेपाल चीन सम्बन्धलाई परम्परागत व्यापारिक सम्बन्धभन्दा माथि उठाउँदै लगानी, प्रविधि, संयुक्त उद्यम, निर्यात, पर्यटन तथा प्रत्यक्ष व्यावसायिक सहकार्यमा आधारित दीर्घकालीन आर्थिक साझेदारीमा रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। साथै उहाँले त्यसका लागि सहजीकरण गर्न चीन तयार रहेको बताउनुभयो। उहाँले चीनमा प्रतिस्पर्धात्मक बजार रहेकोले नेपाली वस्तु निर्यात गर्दा गुणस्तर, ब्रान्डिङ र प्याकेजिङ तथा परिमाणमा विशेष ध्यान दिन नेपाली व्यवसायीहरूलाई आग्रह गर्दै नेपाली व्यवसायीहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो। यो अवसरमा महासंघका वरिष्ठ उपाध्यक्ष सुरकृष्ण वैद्य, उपाध्यक्ष द्वय कृष्ण प्रसाद शर्मा र नरेशलाल श्रेष्ठ, बागमती प्रदेश अध्यक्ष वेदबहादुर श्रेष्ठ लगायतले चीन नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार तथा महत्वपूर्ण वैदेशिक लगानीको स्रोत रहेको उल्लेख गर्दै द्विपक्षीय व्यापारमा रहेको असन्तुलन घटाउन नेपाली वस्तुको चिनिया बजारमा पहुँच विस्तारमा थप सहयोग र सहजीकरण आवश्यक रहेको बताउनुभयो। अगस्त 19मा चाइना मिडिया ग्रुपको फाइनान्स च्यानलले बेजिङमा आफ्नो नवीन कार्यक्रमहरूका लागि एक सुरुवात कार्यक्रम आयोजना गर्यो। यो अवसरमा लगभग 80 उच्च गुणस्तरका उत्पादनहरू प्रदर्शन गरिएका थिए, जसले नयाँ चालकहरू र अनुकूलित संरचनातर्फ चीनको आर्थिक विकास प्रवृत्तिको मनोरम दृश्य प्रदान गर्दै चिनिया अर्थतन्त्रको लागि उज्जवल दृष्टिकोण प्रवर्धन गरियो। आफ्नो सम्बोधनमा चाइना मिडिया ग्रुपका उपाध्यक्ष छि ची चु छोवान वानले 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्षमा चाइना मिडिया ग्रुपका लागि मुख्य मिडियाको प्रणालीगत सुधारलाई गहिरो बनाउन महत्वपूर्ण वर्ष रहेको बताउनुभयो। चाइना मिडिया ग्रुपले राष्ट्राध्यक्ष सी जिनपिङको आर्थिक विचारको गहिरो अध्ययन र कार्यान्वयन गरेको बताउँदै जसले पार्टी र देशको समग्र आर्थिक कार्यलाई प्रभावकारी रूपमा सेवा गर्ने कुरामा उहाँले जोड दिनुभयो। चाइना मिडिया ग्रुपको फाइनान्स च्यानलले राष्ट्रिय टेलिभिजन वित्तीय कार्यक्रममा 90% बजार हिस्सा ओगटेको छ र मिडिया ग्रुपको फाइनान्सको नयाँ मिडियाको प्रतिस्पर्धामा उल्लेखनीय सुधार भएको छ, जसले राष्ट्रिय आर्थिक प्रचारका लागि मुख्य च्यानल र मुख्य प्लेटफर्मका रूपमा समूहको भूमिकालाई हाइलाइट गर्दछ। वर्षको दोस्रो अवधिमा आर्थिक कार्यका मुख्य बुँदाहरूमा केन्द्रित हुँदै मिडिया ग्रुपले आफ्नो वित्तीय विशेषज्ञतालाई अझ बलियो बनाउने र आफ्नो आधिकारिक नेतृत्वलाई सुदृढ बनाउँदै एआई क्षेत्रमा प्रवेश गर्नेछ। नवीन संचार क्षमतालाई सक्रिय बनाउन मिडिया प्लस सेवाहरूलाई गहिरो बनाउनेछ र मूल्य साझेदारी इकोसिस्टम निर्माण गर्दै उच्च गुणस्तरका कामहरू सिर्जना गर्न प्रयास गर्नेछ, जुन ताजा र रचनात्मकताले भरिपूर्ण छन्, जसले चीनको अर्थतन्त्रको बलियो विकास प्रदर्शन गर्दछ र संयुक्त रूपमा 15औं पञ्चवर्षीय योजनामा नयाँ अध्याय लेख्नेछ। यस वर्षको सुरुवातदेखि नै चीनले आफ्नो कृषि उत्पादन प्रशोधन उद्योगलाई बलियो बनाएको छ, ग्रामीण विशेष उद्योगहरूलाई परिष्कृत गरेको छ र ग्रामीण उद्योगहरूको सबै पक्ष र श्रृङ्खलाहरूको स्तरोन्नति तथा मूल्य अभिवृद्धि विकासलाई प्रवर्धन गर्दै नयाँ उद्योग र व्यापार मोडेलहरूलाई पुनर्जीवित गरेको छ। यस वर्ष चीनले कृषि उत्पादन प्रशोधन उद्योगलाई प्रवर्धन गर्न आफ्ना कार्य योजनालाई गहिरो बनाएको छ। वर्षको पहिलो 6 महिनामा तोकिएको आकारभन्दा माथिका कृषि र किनाराका खाद्य प्रशोधन उद्यमहरूको थप मूल्य वर्ष दर वर्ष 4.8% बढेको छ। विशेष गरी फलफूल, तरकारी र मासु प्रशोधनमा द्रुत विकास देखिन्छ। कृषि औद्योगिकीकरणमा प्रमुख राष्ट्रिय अग्रणी उद्यमहरूको लागि खरिद प्रबन्धक सूचकाङ्क 55.1% थियो, जुन विस्तार दायराभित्रै रहेको छ। यसैबीच नयाँ उद्योग र व्यापार मोडलहरू फस्टाइरहेका छन्। ग्रामीण पर्यटन राजस्वले वर्षको पहिलो आधामा द्रुत वृद्धि कायम राखेको छ। विभिन्न क्षेत्रहरूले सांस्कृतिक र रचनात्मक बजारहरू, बाहिरी क्याम्पिङ, चाडपर्वहरू र कार्यक्रमहरू र ग्रामीण पर्यटन जस्ता साना तर सुन्दर उपभोग परिदृश्यहरू सिर्जना गर्दै ग्रामीण क्षेत्रहरूको उपभोग क्षमतालाई थप मुक्त गर्दैछ। ग्रामीण ई वाणिज्य द्रुत गतिमा विकास भइरहेको छ, जसमा खेतबाट उपभोक्ताको टेबलमा ताजा उत्पादनको उही दिन र अर्को दिन डेलिभरी सामान्य बन्दै गएको छ। वर्षको पहिलो आधामा कृषि उत्पादनहरूको राष्ट्रिय अनलाइन खुद्रा बिक्रीमा गत वर्षको तुलनामा 12.2% वृद्धि भएको छ।
अगस्त 19मा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलन गर्नुभयो। उक्त पत्रकार सम्मेलनमा एक पत्रकारले कृत्रिम बुद्धिमत्तामा अवसरहरूका लागि साझेदारीमा संयुक्त कथनमा अमेरिकी सरकारको प्रस्तावित संयुक्त हस्ताक्षर अनुरोधको बारेमा प्रश्न गरेका छन्। जवाफमा प्रवक्ता लिन च्यानले भन्नुभयो, कृत्रिम बुद्धिमत्ता एक साझा भौतिक उपलब्धि र सबै मानव जातिको बहुमूल्य सम्पत्ति हो। अन्तर्राष्ट्रिय समुदायले कृत्रिम बुद्धिमत्तामा व्यापक सहयोगको अपेक्षा गर्दछ र सबै देशहरूलाई आफ्नो राष्ट्रिय अवस्था र विकास आवश्यकताहरूको आधारमा साझेदारहरू छनौट गर्ने अधिकार छ। चीनले कृत्रिम बुद्धिमत्तामा पक्ष लिने र शिविर टकरावको दृढतापूर्वक विरोध गर्दछ। हामी आशा गर्छौं कि सबै पक्षहरूले शून्य योग सोच त्याग्नेछन्, पारस्परिक सहयोगलाई समर्थन गर्नेछन्, सबै देशहरूको डिजिटल सार्वभौमिकताको सम्मान गर्नेछन् र निष्पक्ष र उचित विश्वव्यापी कृत्रिम बुद्धिमत्ता शासन प्रणाली निर्माण गर्न मिलेर काम गर्नेछन्, जसले कृत्रिम बुद्धिमत्तालाई साझा समृद्धि प्रवर्धन र साझा सुरक्षा कायम राख्नका लागि एक महत्त्वपूर्ण चालक शक्ति बनाउनेछ। जनवरीदेखि जुलाईसम्म चीनका प्रमुख आर्थिक सूचकहरूमा उत्पादन, सेवा र विदेशी व्यापारले जसले स्थिर प्रगति र नयाँ, राम्रो तथा थप सकारात्मक विकासतर्फ निरन्तर प्रवृत्ति देखाउँछ। विश्लेषकहरूले औल्याएका छन् कि यसले चिनिया अर्थतन्त्रको बलियो लचिलोपन र जीवन्तता मात्र देखाउँदैन, तर सुस्थ विश्वव्यापी अर्थतन्त्रमा गति पनि थप्छ। यस रिपोर्ट कार्डको समीक्षाले चिनिया अर्थतन्त्रका तीन विशिष्ट विशेषताहरू स्पष्ट रूपमा प्रकट गर्दछ: स्थिरता, नवीनता र लचिलोपन। पहिलो, आर्थिक जग स्थिर छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्रको रूपमा चीनसँग सबैभन्दा पूर्ण औद्योगिक प्रणाली र विशाल बजार छ, जसले जोखिमहरू विरुद्ध चालबाजी र बलियो लचिलोपनको लागि पर्याप्त ठाउँ प्रदान गर्दछ। चीनका केही भागहरूमा हालै बारम्बार चरम मौसमी घटनाहरू र प्राकृतिक प्रकोपहरूको बावजुद अर्थतन्त्रले स्थिर र प्रगतिशील विकास प्रवृत्ति कायम राखेको छ। विश्वको दोस्रो ठूलो उपभोक्ता बजारको रूपमा चीनको स्थिर आर्थिक प्रदर्शनले विदेशी कम्पनीहरूलाई स्थिर विकास सम्भावना प्रदान गर्दछ। यो उल्लेखनीय छ कि कृत्रिम बुद्धिमत्ता र हरियो कम कार्बन प्रविधि जस्ता उदयमान उद्योगहरूको बलियो विकाससँगै चीनको अर्थतन्त्रका नयाँ चालकहरू तीव्र गतिमा बढिरहेका छन्। चीनको उत्पादन उद्योगले औद्योगिक र मूल्य श्रृङ्खलाको मध्यदेखि उच्च छेउतिर आफ्नो रूपान्तरणलाई तीव्र पारिरहेको छ। आर्थिक विकासमा यी नयाँ चालकहरूको सहयोगी भूमिका निरन्तर बलियो हुँदै गइरहेको छ। बलियो नवप्रवर्धन जीवन्तताले चीनमा विदेशी लगानीलाई निरन्तर बढाउँदै आकर्षित गरेको छ। यसका साथै चिनिया अर्थतन्त्रको लचिलोपनले बाहिरी विश्वलाई पनि प्रभावित पारेको छ। वैदेशिक व्यापारलाई उदाहरणको रूपमा लिँदा पहिलो 7 महिनामा चीनको कुल आयात र निर्यात वस्तुको मात्रा वार्षिक रूपमा 17.3% बढेको छ, जसले बलियो लचिलोपन प्रदर्शन गर्दै विश्वमा बहुमूल्य निश्चितता ल्याएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङले इक्वेडरका राष्ट्रपति ड्यानियल रोय गिलक्रिप्ट नोबाओ अजिनसँग बेजिङमा भेटवार्ता गरेका छन्। दुई नेताहरूले विचारहरू आदान प्रदान गरेका छन् भने सहयोग सम्बन्धी विभिन्न दस्तावेजहरूमा हस्ताक्षर गरेका छन्। वार्ताका क्रममा चिनिया राष्ट्रपति सीले अन्तर्राष्ट्रिय परिस्थितिमा परिवर्तन आए पनि चीन इक्वेडर सम्बन्धलाई सधैँ नै रणनैतिक र दीर्घकालीन दृष्टिकोणले हेर्ने गरेको बताउँदै द्विपक्षीय सम्बन्ध बलियो बनाउन र दुवै देशका जनतालाई बढी फाइदा पुर्याउन इक्वेडरसँग सहकार्य गर्न चीन इच्छुक रहेको बताएका छन्। चीनले विकास रणनीतिहरूमा अधिक अभिसरण र बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोगको कार्यान्वयनका लागि आह्वान गरेका छन्। उनले ऊर्जा, खनिज, पूर्वाधार र वित्तको क्षेत्रमा सहयोगको पनि उल्लेख गरेका छन्। जबकि डिजिटल अर्थव्यवस्था, हरित विकास, नयाँ ऊर्जा र कृत्रिम बुद्धिमत्तामा थप सहयोगलाई प्रोत्साहित गरेका छन्। चिनिया राष्ट्रपतिले चीन इक्वेडर स्वतन्त्र व्यापार सम्झौताको पूर्ण सम्भाव्यता महसुस गर्न निरन्तर प्रयास गर्न आग्रह गरेका छन्, ताकि यसको लाभ अधिक व्यवसाय र उपभोक्ताहरूसम्म पुग्न सकोस्। चीन इक्वेडरसँग स्वास्थ्य सेवा, गरिबी निवारण, विपद रोकथाम लगायत क्षेत्रमा सहकार्य गर्न इच्छुक रहेको र शिक्षा, संस्कृति, युवा खेलकुद र घरेलु सहयोगमा आदान प्रदान विस्तार गर्न इच्छुक रहेको सीले औल्याएका छन्। जवाबमा राष्ट्रपति ड्यानलले चीन इक्वेडरको महत्वपूर्ण साझेदार मित्र रहेको बताएका छन्। इक्वेडर चीनसँग रणनैतिक आपसी विश्वासलाई गहिरो बनाउन, आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षा गर्न र चीनलाई समर्थन गर्न तथा ताइवान मुद्दामा चीनको स्थितिको सम्मान गर्न इच्छुक रहेको उनले उल्लेख गरेका छन्। दुई नेताले ल्याटिन अमेरिका र क्यारेबियनको अवस्थाबारे पनि विचार आदान प्रदान गरेका छन्। राष्ट्रपति सीले शान्तिको क्षेत्रका रूपमा यस क्षेत्रको स्थितिलाई हल्लाउन नहुने, यसको विकास र समृद्धिको मार्गमा अवरोध नहुने र स्वतन्त्र रूपमा सहयोगी साझेदार चयन गर्ने अधिकारमा हस्तक्षेप नहुने बताएका छन्। वार्ताका क्रममा दुवै राष्ट्रपति बीच हरित उद्योग, आर्थिक तथा व्यापार सहयोग, डिजिटल अर्थतन्त्र र जनजीविकाका विषयमा सहयोग सम्बन्धी दस्तावेजमा हस्ताक्षर भएको थियो। चीनको विदेश मन्त्रालयले मरूभूमिकरण नियन्त्रणका लागि संयुक्त राष्ट्र संघको महासन्धि अन्तर्गत आफ्नो दायित्वलाई गम्भीरताका साथ पूरा गरेको छ। उसले भनेको छ कि चीनले मरूभूमिकरण नियन्त्रणमा सक्रिय रूपमा अन्तर्राष्ट्रिय सहयोगलाई अगाडि बढाएको छ र विश्वलाई यसको समाधान प्रदान गर्न प्रतिबद्ध रहनेछ। मरूभूमिकरण रोकथाम र नियन्त्रण मानवताको दिगो भविष्यमा असर पार्ने प्रयास हो। मरूभूमिकरण नियन्त्रण सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिको पक्षका रूपमा चीनले महासन्धि अन्तर्गतका आफ्ना दायित्वहरू गम्भीरताका साथ पूरा गरेको छ र मरूभूमि नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सहयोगलाई सक्रियताका साथ अघि बढाएको छ। महासन्धिको सचिवालयले विश्व मरूभूमिकरण नियन्त्रणमा चीनले गरेको महत्वपूर्ण योगदानको प्रशंसा गर्दै मरूभूमिकरण विरुद्ध लड्न गरेको उत्कृष्ट योगदानको प्रशंसा गरेको छ। चीनले संयुक्त राष्ट्रसंघको मरूभूमिकरण नियन्त्रण प्रयासमा सक्रिय रूपमा भाग लिएको छ र पूर्ण रूपमा समर्थन जनाएको छ। बालुवाको रोकथाम र नियन्त्रणमा आफ्नो अनुभव विश्वसँग साझा गर्दै प्रविधि प्रयोगलाई बढावा दिँदै र पेशेवरहरूलाई प्रशिक्षण दिँदै जसले ग्लोबल साउथमा हरित विकासमा बलियो प्रेरणा प्रदान गर्दछ। यस सम्मेलनको दौरान चीनले मरूभूमिकरण नियन्त्रणमा आफ्नो प्रयासहरू प्रदर्शन गर्दै चाइना कर्नर स्थापना गर्नेछ भने सबै पक्षहरूसँग विचार, प्रविधि र अभ्यासहरू आदान प्रदान गर्न धेरै कार्यक्रमहरू आयोजना गर्नेछ। अगाडि बढ्दै जाँदा चीन विश्वव्यापी मरूभूमिकरण नियन्त्रणका लागि आफ्नो समाधान प्रदान गर्न सबै पक्षहरूसँग पर्यावरणीय र वातावरणीय सहयोगलाई गहन बनाउन, महासन्धि प्रक्रियालाई संयुक्त रूपमा अगाडि बढाउन र मरूभूमिलाई मरूभूमिमा परिणत गर्ने थप चमत्कारका लागि काम गर्न प्रतिबद्ध रहेको छ। चीनले रकेट विकासमा अर्को सफलता हासिल गरेको छ। बुधबार चीनको पुनः प्रयोग गर्न सकिने झुङ 3Y2 rocket उत्तर पश्चिम चीनको Dongfeng commercial space innovation pilot जोनबाट उडाइएको थियो, जसले होङहु 03 उपग्रहलाई निर्धारित कक्षामा पठाएको छ। तर अधिक आकर्षक भाग के हो भने प्रक्षेपणपछि 10 मिनेट भन्दा कम समयमा रकेटको पहिलो चरणले यो योजनाबद्ध भूमि रिकभरी प्रक्रिया सफलतापूर्वक पार गर्यो र उडान परीक्षण मिसन पूर्ण रूपमा सफल घोषित गर्यो। यो मिसनले पुनः प्रयोग गर्न सकिने प्रक्षेपण यानको पहिलो चरणको लागि भूमि रिकभरीको चीनको पहिलो उडान प्रमाणीकरण गरेको छ। यसले डिप्लोएबल ल्यान्डिङ लेगहरू प्रयोग गरेर ल्यान्डिङको देशको पहिलो सफल प्रमाणीकरण पनि हासिल गरेको छ। झुङ 3 रकेटको पछाडि रहेको कम्पनी ल्यान्डस्पेसले पहिले नै अगाडि हेरिरहेको छ। प्रणाली इन्जिनियरिङ विभागका निर्देशक लिउ जिटेङले भने, यो मिसनले रकेटलाई रिकभर, रिप्रिजन र अपरेसनल बनाउने दिशामा पहिलो चरणमा सफलता हासिल गरेको छ। रिकभरीपछि पुनः प्रयोग र सञ्चालनका लागि सबैभन्दा महत्वपूर्ण आधार यही नै हो। हाल झाङ 3 रकेट यसको पहिलो चरण 20 पटक पुनः प्रयोग गर्ने प्राविधिक आवश्यकताहरू पूरा गर्न डिजाइन गरिएको हो। परिचालन चरणमा लक्ष्य भनेको अन्तरिक्ष उडानलाई उड्डयनको नजिक पुर्याउनु हो। रकेट प्रक्षेपण र अवतरणलाई हवाई जहाज अपरेसनहरू जस्तै बनाउन फ्रिक्वेन्सी, विश्वसनीयता र सुरक्षाको समष्टिगत सन्तुलनको साथ रहेको छ। यो नै मुख्य उद्देश्य हो। यो सफल परीक्षण मिसनलाई चीनको पुनः प्रयोग गर्न सकिने रकेट विकासमा एक महत्वपूर्ण कदमको रूपमा हेरिएको छ र आगामी महिनाहरूमा देशको पुनः प्रयोग गर्न सकिने रकेटहरूका लागि थप उडान परीक्षणहरू अपेक्षित रहेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, लोयाङमा कागज महँगो भएको सम्बन्धी कथा। छापाखानाको त्यति विकास भइ नसकेको प्राचीनकालीन समाजमा हातैले कविता र निबन्ध लेखेर एक अर्कालाई हस्तान्तरण गर्ने प्रचलन थियो। चीनको इतिहासमा चो स नामका एकजना साहित्यकार थिए। उनले एउटा निकै राम्रो विषयमा कविता रचेका कारण खानदानी परिवारका मानिस र धनी मानिसहरूले तछाड मछाड गर्दै यस रचनालाई आफूसँग राख्न चाहेकाले धेरै कागजको आवश्यकता भई बजारमा कागज महँगिएको थियो। त्यस कथाको मुख्य पात्रको नाम चो स थियो। सन् 250मा उनको जन्म भएको थियो र उनी चीन वंशका प्रसिद्ध साहित्यकार थिए। कुरूप अनुहारका चो स सानो उमेरमा त्यति बुद्धिमान थिएनन्। उनले चिनिया लिपि लेख्न र बाजा बजाउन सकेका थिए, तैपनि यसमा खासै सफलता हासिल गर्न सकेका थिएनन्। पछि गएर उनका पिताको प्रेरणामा उनले मेहनत तथा लेखपढ गर्न थाले र उनले क्षमतामा राम्रो विकास भयो। 20 वर्षको उमेरमा चो सकी बहिनीलाई राजदरबारमा पुर्याइएको थियो। त्यसैले चो सको परिवार पनि त्यस बेलाको राजधानी लोयाङमा सरेको थियो। त्यसबेला चो स समाजको उच्च तहका साहित्यकार र विद्वानहरूको सम्पर्कमा आए। परिणामस्वरूप उनको लेख निबन्ध क्षेत्रको क्षमता निकै बढेको थियो। अन्तमा चो सले सान्तुफु शीर्षकको रचना तयार पारेका थिए। 30 वर्षमा चो सले सान्तुफु शीर्षकको प्रसिद्ध रचना तयार पारेकाले त्यस बेलाका प्रसिद्ध साहित्यकार वाङफु मीले त्यस रचनाका लागि प्राक्थन लेख्नुभयो भने चाङ चोले त्यस रचनाका लागि व्याख्यान लेख्नुभयो। त्यो रचना सुरुमा साहित्यिक क्षेत्रमा प्रचलित हुन थाल्यो र पछि गएर कुलीन परिवार र धनी परिवारका मानिसहरूले पनि एक पछि अर्को गरी टिपोट गर्न थालेका थिए। त्यसैकारण त्यसबेलाको राजधानी लोयाङ सहरका कागज पसलहरूमा कागज पाउन निकै गाह्रो भएको थियो। यसका साथै कागजको भाउ पनि बढेको थियो। यो नै लोयाङमा कागज महँगो भएको भन्ने कथा हो। सान्तुफु भनेको के हो? फु भनेको त्यस बेला प्रचलित एक किसिमको लेखाइको शैली हो। यस किसिमको लेख लेख्दा छन्दोबद्ध तरिकाले लेख्नुका साथै ऐतिहासिक कथा वा उदाहरण पनि प्रयोग गर्नुपर्थ्यो। रचनाका शब्द र वाक्य पनि श्रृङ्गार रसका गर्नुपर्थ्यो। सान्तुको अर्थ तीनवटा राजधानी हो, जसमा चीन राज्य अघिका सु, उ र वै तीनवटा ससाना राज्यका राजधानी पर्दथे। सान्तुफुमा सुतुफु अर्थात् सु राज्यको राजधानीको बयान गर्ने शैली, त्यसैगरी उतुफु र वैतुफु पनि थिए। हरेक लेखाइमा काल्पनिक व्यक्तिको मुखबाट स्थानीय परिस्थिति, उत्पादित वस्तु र व्यवस्थाबारे बयान र मूल्याङ्कन गरिन्थ्यो। ती लेखको सफलता शैलीमा मात्र नभई विषयमा पनि देखाइएको थियो। यो रचना तयार पार्न चोसलाई धेरै समय लागेको थियो। उनले ऐतिहासिक कुरा र सम्बन्धित कथाबारे अध्ययन र जाँच गरी उद्धृत गर्ने कथा र कुराहरूको सत्यता प्रमाणित गरेपछि मात्रै प्रयोग गरेका थिए। सम्पूर्ण सामग्री तयार पारेपछि चोसले आफ्नो घरमा, आँगनमा र शौचालयमा पनि जताततै कागज र कलमहरू राखेका थिए, जसबाट उनले आफ्नो मनमा कुनै पनि भावना आएमा त्यसै बेला लेख्न सकियोस्। यसो गर्दा गर्दै 10 वर्षपछि मात्रै चोसले बल्ल तल्ल यो रचना तयार गरेका थिए। सान्तुफु भन्ने रचनामा चीनका तीन राज्यकालको सामाजिक जीवनलाई व्यापक रूपमा प्रतिबिम्बित गर्नुका साथै मुलुकको एकीकरण जस्ता शासक र साधारण जनताका समेत चासोका विषय पनि समावेश भएकाले त्यसबेला पछिसम्म पनि त्यस रचनाको उच्च मूल्याङ्कन गरिएको थियो। वास्तवमा एकजना साहित्यकारको नाताले चोसले एउटा मात्र रचना तयार पारेर आजसम्म चर्चित हुन सकेका भन्न मिल्दैन। सान्तुफु बाहेक उनले धेरै कविता र निबन्धहरू पनि लेखेका थिए। तीमध्ये इतिहासको बयान शीर्षकको कविता संग्रह निकै प्रसिद्ध छ। ती कविताहरूमा चोसले सरल वाक्यद्वारा मुलुक र जनताप्रतिको चिन्ता व्यक्त गरेका छन्। त्यसपछिका कविताहरूले पनि उनलाई आदर्शका रूपमा लिने गरेका छन्। श्रोता, विश्वकै ठूलो जल पथान्तरण पहलका रूपमा रहेको चीनको South of North Water Diversion प्रोजेक्टको पहिलो चरण अन्तर्गत पूर्वी र मध्य मार्ग मार्फत कुल 90 अर्ब घनमिटर भन्दा बढी पानी सफलतापूर्वक पथान्तरण गरिएको छ। चीनको जलस्रोत मन्त्रालय तथा चीन South to North Water Diversion Corporation लिमिटेडका अनुसार यो उपलब्धिले आयोजनाको इतिहासमा एक नयाँ महत्वपूर्ण माइलस्टोन कायम गरेको छ। कुल डाइभर्ट गरिएको पानी मध्य मार्गबाट 80.05 अर्ब घनमिटर भन्दा बढी र पूर्वी मार्गबाट 9.95 अर्ब घनमिटर भन्दा बढी जल प्रवाह गरिएको छ। अबको पालोमा यस सम्बन्धी तयार पारिएको यो विशेष रिपोर्ट। चीनको भौगोलिक बनावट र प्राकृतिक स्रोतको वितरणमा एउटा ठूलो असन्तुलन छ। दक्षिण क्षेत्रमा पानीको प्रचुरता छ भने उत्तर क्षेत्र सुक्खा र पानीको अभावबाट ग्रसित छ। यसै असन्तुलनलाई चिर्न र चीनको आर्थिक केन्द्र मानिने उत्तर क्षेत्रलाई पुनर्जीवित गर्न South to North Water Diversion प्रोजेक्टको परिकल्पना गरिएको थियो। हालै यस परियोजनाको पहिलो चरण अन्तर्गत 90 अर्ब घनमिटर पानी सफलतापूर्वक पथान्तरण हुनुले विश्वकै पूर्वाधार इतिहासमा एउटा नयाँ रेकर्ड कायम भएको छ। यो केवल एउटा सिंचाई र खानेपानी आयोजना मात्र नभई चीनको राष्ट्रिय पुनर्जागरण र दिगो विकासको एक बलियो मेरुदण्ड साबित भएको छ। कुनै पनि राष्ट्रको औद्योगिक र सहरी विकासका लागि पानी रक्त सञ्चार समान हुन्छ। चीनको उत्तरी क्षेत्र, जसमा राजधानी बेजिङ र तियानजिन जस्ता सहरहरू पर्छन्, चीनको कुल गृहस्थ उत्पादन जीडीपीमा ठूलो हिस्सा ओगट्छन्। तर पानीको चरम अभावले यी क्षेत्रको विकासमा बाधा पुर्याइरहेको थियो। यस आयोजनाको मध्य मार्गबाट 80.05 अर्ब र पूर्वी मार्गबाट 9.95 अर्ब घनमिटर पानी प्रवाह हुनुको अर्थ ती क्षेत्रका उद्योग, कल कारखाना र व्यापारिक केन्द्रहरूले अब निर्बाध रूपमा सञ्चालन हुन पाउने ऊर्जा प्राप्त गरेका छन्। 48वटा प्रमुख सहरहरूलाई उपलब्ध गराइएको यो उच्च गुणस्तरको खानेपानीले सहरीकरणको प्रक्रियालाई थप गति दिएको छ। जब पानीको चिन्ता हट्छ तब मात्रै लगानी र नवीनताका लागि वातावरण बन्छ, जुन चीनले अहिले अनुभव गरिरहेको छ। यस विशाल परियोजनाबाट 19 करोड 50 लाख सर्वसाधारण प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यो संख्या कतिपय देशहरूको कुल जनसंख्या भन्दा बढी हो। सुक्खाग्रस्त उत्तरी क्षेत्रका बासिन्दाहरूले दशकौंदेखि भूमिगत पानीको अत्याधिक दोहन र कम गुणस्तरको पानीको प्रयोग गरिरहनु परेको थियो। स्वच्छ र सुरक्षित खानेपानीको पहुँच पुग्दा जनस्वास्थ्यमा सुधार आएको छ, जसले नागरिकको जीवनस्तरमा ठूलो परिवर्तन ल्याएको छ। स्वास्थ्यमा खर्च कम हुनु र नागरिकको कार्यक्षमता बढ्नु नै वास्तविक अर्थमा मानवीय विकास हो। यस आयोजनाले समृद्ध चीनको नारालाई भुइँतहका मानिसहरूको भान्सा र धारासम्म पुर्याएको छ। विगतको विकास मोडलमा प्रकृतिलाई दोहन गर्ने गरिन्थ्यो, तर चीनले यस आयोजना मार्फत हरियो विकास, ग्रीन डेभलपमेन्टको नमुना प्रस्तुत गरेको छ। आयोजनाको 13.1 अर्ब घनमिटर पानी केवल मानिसका लागि मात्र होइन, मर्न लागेका नदी र तालहरूको पुनर्जीवनका लागि छुट्याइएको छ। यसअघि अत्याधिक भूमिगत जलदोहनका कारण जमिन भासिने समस्या थियो। यस आयोजनाले 50 भन्दा बढी नदीहरूलाई पुनर्जीवित गरी जलस्तर कायम राख्न मद्दत गरेको छ। सुक्खा भइसकेका जलाशयहरूमा पुनः पानी भरिँदा स्थानीय जैविक विविधताको संरक्षण भएको छ। यो कदमले चीनले जलवायु परिवर्तन र वातावरणीय सन्तुलनप्रति आफ्नो विश्वव्यापी जिम्मेवारीलाई कतिको गम्भीरतापूर्वक लिएको छ भन्ने प्रश्न पार्छ। चीनले यस आयोजना मार्फत आफ्नो प्राविधिक र व्यवस्थापकीय उच्चता विश्व सामु प्रदर्शन गरेको छ। हजारौं किलोमिटर लामो नहर निर्माण, नदी मुनिबाट सुरुङ मार्ग र विशाल पम्पिङ स्टेशनहरूको सञ्चालन गर्नु सामान्य चुनौती थिएन। यसले चिनिया इन्जिनियरिङको क्षमतालाई नयाँ उचाइमा पुर्याएको छ। सन् 2014 देखि निरन्तर रूपमा यो स्तरको जल प्रवाह कायम राख्नुले चीनको प्रोजेक्ट म्यानेजमेन्ट र मेन्टेनेन्स प्रणाली कति सुदृढ छ भन्ने देखाउँछ। यो परियोजना चिनिया विशेषता सहितको समाजवाद र राष्ट्रिय गौरवको प्रतीक बनेको छ। चीनले अहिले 6वटा प्रमुख पूर्वाधार सञ्जाल निर्माणलाई तीव्रता दिइरहेको छ, जसमा राष्ट्रिय जल सञ्जाल एक मुख्य प्राथमिकता हो। यो जल पथान्तरण आयोजनाले देशैभरिको जल स्रोतलाई एकीकृत गर्ने र सन्तुलित वितरण गर्ने नेसनल वाटर ग्रिडको काम गरिरहेको छ। जलवायु परिवर्तनका कारण भविष्यमा आउन सक्ने सम्भावित जल संकटलाई ध्यानमा राख्दै चीनले आफ्नो जल पूर्वाधारलाई अझ परिष्कृत गर्दै लैजाने रणनीति लिएको छ। यसलाई भविष्यमा हुन सक्ने पानीको संकटबाट राष्ट्रलाई सुरक्षित राख्ने एउटा सुरक्षा कवचका रूपमा हेरिएको छ। चीनको South to North Water Diversion प्रोजेक्टले हासिल गरेको 90 अर्ब घनमिटर पानी पथान्तरणको माइलस्टोन केवल एक प्राविधिक उपलब्धि मात्रै होइन, यो चीनको आर्थिक उत्थान, सामाजिक न्याय र वातावरणीय चेतनाको एक एकीकृत दस्तावेज हो। यस आयोजनाले प्रमाणित गरेको छ कि यदि स्पष्ट दृष्टिकोण, बलियो राजनीतिक इच्छा शक्ति र उन्नत प्रविधि छ भने प्रकृतिका चुनौतीहरूलाई पनि अवसरमा बदल्न सकिन्छ। श्रोता, चिनिया कम्युनिस्ट पार्टी सीपीसीले सन् 2026 जुलाई 1 मा आफ्नो स्थापनाको 105औं वार्षिकोत्सव मनाएको छ। सन् 1921 जुलाई 1 मा स्थापित यस पार्टीको सदस्यता 10 करोड 12 लाख भन्दा बढी पुगिसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीनलाई आधुनिक समाजवादी देश बनाउने घोषणा गरेका छन्। कार्यक्रममा आज हामी चिनिया कम्युनिस्ट पार्टीले देशको कायापलट कसरी गर्यो भन्ने सन्दर्भमा पूर्व राजदूत लीला मणि पौडेलसँगको धारणा प्रस्तुत गर्दैछौँ।
मुख्य गरी चाहिँ यो पश्चिमी शैलीको प्रजातान्त्रिक शासन व्यवस्था भनिन्छ। त्यहाँ चाहिँ शासनको वैधताका लागि निश्चित अवधिमा चाहिँ यो आवधिक निर्वाचनमा जाने चलन छ र त्यसबाट वैधता प्राप्त गर्ने। त्यो पनि वैधता के को लागि प्राप्त गर्ने भन्दा काम म त तिमीहरूलाई म यो यो कुराहरू दिन्छु, त्यसकारण मलाई सत्तामा पठाऊ भनेर उनीहरूले बाचा गर्ने जनताहरूसँग। अनि त्यो बाचा पुरा गर्यो भने फेरि जनताले फेरि पुनः वैधता दिन्छन् उनीहरूलाई, अथवा उनीहरूले पुरा गरेको कुराहरू त जनतासँग गएर फेरि राख्छन् नि त। जसले राम्रो गर्यो भन्ने मान्छेलाई लाग्छ, उनीहरूले त्यसलाई वैधता दिन्छन्, दोहोऱ्याइरहन्छन्। त्यो चाहिँ वैधता प्राप्त गर्ने एउटा बाटो भयो। तर चिनिया कम्युनिस्ट पार्टी यस्तो भयो कि स्थापना कालदेखि सुरुका वर्षहरूमा चाहिँ उनीहरूले त्यो समाजवादको क्रान्तिको चरण भनेर अलिकति एक किसिमले चाहिँ अब त्यो शासन सत्तालाई धेरै थिलथिलो भएको चिनलाई एक हिसाबले युनिफाइड गरेर भर्खर लिएर आएको, एकीकृत गरेर उनीहरूले त्यसैलाई आफ्नो कम्युनिस्ट पार्टीलाई चाहिँ त्यहाँ विस्तार गर्ने, कम्युनिस्ट पार्टीको शासन सत्ता शैली लिएर जाने क्रममा उनीहरू चाहिँ सुरुका चरणहरू त्यहाँ विभिन्न प्रयोग गर्दै गए। तर पछिल्लो चार दशक भनौँ, त्यो 3 दशक चाहिँ त्यही विभिन्न प्रयोगमै बितेको हो। त्यो बेलासम्म चाहिँ के भयो भने चिनलाई एकदमै विदेशी दासताबाट मुक्ति दियो उसले। अनि असाध्यै धेरै त्यहाँ चाहिँ त्यो सामन्तवादी प्रथाको थिचोमिचो थियो त्यहाँ। अनि विदेशीहरूको हस्तक्षेप यो चरणमा थियो कि तपाईँले कल्पना गर्न सक्नुहुन्न। त्यो थ्यान्चिन भन्ने एउटा सहर छ, त्यो सहरमा तपाईँ जानुभयो भने चाहिँ त्यहाँ त्यो सहरलाई भाग लगाएका छन् विभिन्न शक्ति राष्ट्रहरूले, जापान, जर्मन, फ्रान्स, बेलायत, अमेरिका भनेर। अनि भाग लगाएर उनीहरूले आफ्ना टोलहरू बनाएर राखेका छन्। त्यहाँबाट चाहिँ कामदार गर्ने काम, बधुवा मजदुर जस्तो कामदारहरू त्यहाँ चाहिँ लाइन लगाएर जहाजमा हालेर लिएर गइँदो रहेछ। उनीहरूले त्यसरी दास्तामा चाहिँ चिनियाहरूलाई एकदम जकडेर राखेको, त्यसलाई मुक्ति दियो कि त्यसले। त्यसकारण त्यो सुरुका वर्षहरूमा त्यही वैधतामा जनताहरूलाई त्यो चाहिँ विदेशी दास्ता अनि विदेशी अतिक्रमण र आन्तरिक रूपमा फेरि चिन चाहिँ असाध्यै जर्जर थियो त्यो सामन्तवादी प्रथाको कारणबाट। किसानहरू अधिकांश कृषिमा आश्रित जनताहरू चाहिँ त्यो सामन्तहरू जमिनदारहरूबाट असाध्यै धेरै शोषित थिए। त्यसकारण तिनीहरू दुइटैलाई मुक्ति दिएको कारणले त्यही मुक्तिको वैधतामा झन्डै 3 दशक बित्यो। त्यसपछि चमत्कारिक ढङ्गले जनताको जीवनस्तर सुधार्यो, जुन कुरा चाहिँ अरू यसरी चुनिएर आएका कहीँ कुनै कसैले पनि गर्न सकेका छैन। त्यो नै उसको चाहिँ शासन सत्तामा बस्ने वैधता हो। जनतासँग एकाकार हुने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने, उनीहरूको जीवनस्तर सुधार्ने, जुन अभूतपूर्व ढङ्गले कम्युनिस्ट पार्टीले गर्न सक्यो त्यो चाहिँ संसारमा अरू कुनै पार्टीले गर्न सकेका छैन। त्यो गर्न नसकेको कारणले त्यो मान्छेहरूले चाहिँ त्यो उसको त्यो कम्युनिस्ट पार्टीप्रतिको उनीहरूको विश्वास बढेको हो। सन् 2020मा जस्तो लाग्छ मलाई प्यु रिसर्च भन्ने अमेरिकन एउटा संस्थाले गरेको अध्ययनमा अनि सरकारको स्वीकार्यता दर संसारमै सबभन्दा उच्च चिनमा, त्यही कारणले हो। मेरो विचारमा चाहिँ त्यो पहिलो क्रान्तिको कारणले केही समय त्यसले वैधता पायो, पछि चाहिँ जनतालाई जे दिनुपर्ने थियो त्यही दिइरहेछ उसले। त्यो उनीहरूको त्यो कम्युनिस्ट पार्टीको इतिहास पढ्दै जाँदाखेरि अनि उनीहरूलाई त्यहाँ चाहिँ त्यो भूसामन्तहरूले कति धेरै त्यहाँको किसानहरूलाई, त्यहाँको चाहिँ श्रमजीवी वर्गहरूमाथि शोषण गरेका थियो भन्ने चाहिँ दारुणिक कथाहरू त्यहाँ भेटिन्छन्। त्यो कम्युनिस्ट पार्टीले तिनीहरूलाई मुक्ति दियो। समाजवादी क्रान्ति उनीहरूले चाहिँ 100 वर्ष लाग्छ भन्नुभएको थियो माओले आफू चाहिँ त्यो नयाँ जनवादी क्रान्ति पुरा भएपछि हामी समाजवादी क्रान्ति पुरा गर्नलाई दशकौँ लाग्छ भन्नुभएको थियो। तर 1956मै हामी चाहिँ समाजवादी क्रान्ति पुरा भयो भन्नुभयो। उहाँहरू एकदम हतार गर्नुभयो उहाँहरू। त्यो चाहिँ हतारो मात्रै थियो, उहाँहरू चाहिँ समाजवादी, तर खासै चाहिँ असफल भएको भनेको चाहिँ सांस्कृतिक क्रान्ति। त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यो सुरुको समाजवादी चरणको क्रममा चाहिँ त्यहाँ एकदम भोकमरी भयो अनि खान पाएनन् मान्छेहरूले, एकदम कति मान्छे मरे भनेर पश्चिमाहरूले प्रचार गर्छन्। त्यो कम्युनिस्ट शासन नभएको भए पनि त्यो चाहिँ त्यहाँ त्यो सम्भवतः त्यहाँ अर्को कुनै के हुने थिएन। र अब त्यो चाहिँ त्यो बेला भोकमरीको जुन चाहिँ आयो, भोकमरीको आउनुको कारण चाहिँ उत्पादन का विभिन्न कारणबाट वैज्ञानिक उत्पादन प्रणालीहरू अपनाउन सकेनन्, अपनाएको थिएन। उनीहरू शासन सत्तामा आएर त्यसलाई अब अलि जमिनलाई चाहिँ एकीकृत गरेर किसानहरूलाई लगाउँदै थिए, प्रयोग गर्दै थिए, त्यही हो। तर तिनीहरूले त्यो बेला जुन विकासका जगहरू बसाले, तपाईँले आज हेर्दाखेरि पनि तपाईँको चाहिँ बेजिङमा हामी चाहिँ यो पिपुल्स ग्रेट हल भन्छ, त्यो 1949मा आएपछि तुरुन्तै बनाएको, त्यो बनाएको ग्रेट हलमा अहिले 10,000 मान्छेहरू बसेर बैठक गर्न सक्छन्। संसारकै ठुला बैठक हलहरूमध्ये पर्छ त्यो। उनीहरू त्यही बेला बनाएको नि त। त्यो माओ सेतुङको पालामा त्यस्ता खालका उनीहरू औद्योगिक जगहरू बसाले उनीहरूले त्यो बेलामा ठुला उद्योगहरू कल कारखानाहरू खोले। तपाईँ अहिले सिठुवानमा जानुभयो भने त्यहाँ चाहिँ सिठुवानको औद्योगिक क्रान्तिको इतिहास अध्ययन हेर्नुभयो भने सिठुवानमा भने त्यहाँ चाहिँ माओ सेतुङ आएर उद्योग कसरी सञ्चालन गरियो भनेर उनीहरूले चाहिँ सुरु गरेको कुराहरू कथामा आउँछ। त्यो एउटा डोङफोङ भन्ने एउटा मोटर थियो उनीहरूको। त्यो मोटर चाहिँ त्यो मोटर बनाउने क्रममा चाहिँ त्यो मान्छेहरू रातभर रातभर त्यही कारखानामा सुतेर मोटरहरू बनाए, त्यो त्यही चरणमा गरेका हुन्। त्यो 1949देखि त्यो चाहिँ त्यो सांस्कृतिक क्रान्ति अथवा त्यो माओको शासनकालमै गरेका हुन्। उनीहरूले औद्योगिकरणको जग, पूर्वाधार विकासको जग उनीहरूले चाहिँ अनि मान्छेहरूलाई अनुशासित बनाए। त्यही अनुशासनको जगमा मान्छेहरूले पछि चाहिँ यो चिनको यत्रो अभूतपूर्व विकास गर्न सके। सबभन्दा ठुलो उपलब्धि भनेको त त्यतिखेरको क्रान्तिको सबैभन्दा ठुलो उपलब्धि भनेको सम्भवतः माओ सेतुङले त्यतिखेर त्यो चाहिँ नयाँ जनवादी गणतन्त्र चीन स्थापना गर्न नसकेको भए सायद चीन एउटै रहन्थेन। त्यो नेपाललाई पनि महत्त्वपूर्ण छ। नेपालीहरूले पनि बुझ्नुपर्ने कुरा किन हो भने सम्भवतः विश्वको इतिहासमा सग्लो चीन नभएको भए नेपालको अस्तित्व के हुन्थ्यो? चीनको जनवादी क्रान्ति चाहिँ चीनलाई मात्रै होइन, बाँकी विश्वलाई पनि ठुलो लेसन हो अथवा त्यो बाँकी विश्वको लागि पनि ठुलो एउटा घटना हो। सँगसँगै नेपाल जस्तो मुलुकहरूको लागि त असाध्यै महत्त्वपूर्ण, यसको अस्तित्व रक्षाका लागि पनि त्यो सबल एक्लो चीन त्यतिखेर निर्माण हुनु चाहिँ हाम्रो लागि एउटा सुखद संयोग थियो। सम्भवतः तपाईँले खोज्दै जानुभयो भने अफ्रिकातिरबाट साङ्लोले बाँधेर अनि अफ्रिकीहरूलाई चाहिँ जहाजमा लगेर अनि खेतबारीमा छोडिदिएर अनि खान नदिएर हजारौँ मान्छे मरेर युरोप र अमेरिका चाहिँ विकसित भयो हो भनेर अहिले हामी भन्यौँ भने चाहिँ हामी चाहिँ अब हामी कति सत्यको नजिक हुन्छौँ हामी, होइन? अब चीन चाहिँ त्यो तपाईँको चाहिँ अन्तरिक्ष यात्रा नै अन्तरिक्षको सुरुवात त्यही बेला गरेको, आणविक बम बनाउन त्यही बेला सुरु गरेको उसले, आणविक शक्ति राष्ट्र भएको। तपाईँले भन्नुहुन्छ भने चाहिँ यो अहिले यो कोदारी राजमार्ग, चीन नेपाल मैत्री मार्ग भन्छौँ, जुन संसारका सबभन्दा कठिनतम मध्येको एउटा मार्ग थियो, त्यो त्यही बेला बनेको। यस्ता बनिरहेछन् त त्यहाँ त कति छन् कति छन् त्यहाँ। तपाईँ कुनै जानुभयो भने त्यो कालखण्डमा बनेका चाहिँ पुलहरू तपाईँले देख्न सक्नुहुन्छ, बाटोहरू देख्न सक्नुहुन्छ। त्यो अकल्पनीय विकास त्यो उनीहरूले चाहिँ त्यो देश निर्माणको जग बसालेका छन् त्यतिखेर। अनि सांस्कृतिक क्रान्ति त उहाँहरूले त्यो बिर्सन लायक पाटो भन्नुहुन्छ अहिले पनि, उहाँहरू आफैले पनि त्यति धेरै त्यसलाई चाहिँ त्यो हाम्रो एउटा ऐतिहासिक गल्ती थियो, हामीले चाँडै सच्यायौँ, धेरै ठुलो नोक्सानी हुनबाट हामी जोगियो चीन भन्नुहुन्छ उहाँहरूले। त्यसको निरन्तरता भएको भए सायद चीनको अस्तित्व के हुन्थ्यो भन्न सकिँदैन। जुन किसिमको गरिबी, जुन किसिमको चाहिँ अभाव त्यहाँ चाहिँ त्यो उनीहरूले भोगे त्यो अवधिमा, त्यो चाहिँ जुन सामूहिक खेती गरिरहेको ठाउँमा उनीहरूले एउटा गाउँमा, त्यो च्याङ्सी प्रोभिन्सको एउटा गाउँमा, प्रान्तको एउटा गाउँमा त्यो सामूहिक खेतीबाट उनीहरूले चाहिँ त्यो एउटा गाउँले प्रयोग गरेको छ, त्यो एक्ला एक्लै खेती गर्न दिएर, छुट्टा छुट्टै खेती गर्न दिएर उनीहरूले कम्युन बनाएर काम गरिरहेको थिए। त्यसले उत्पादन औद्योगिक हिसाबले उत्पादन र पूर्वाधार निर्माण चाहिँ भयो, तर कृषिको उत्पादक र उत्पादकत्व बढेन। औद्योगिकको पनि अब त्यो चाहिँ त्यो श्रममुखी उद्योग चाहिँ अबको विस्तार भयो, तर त्यो गुणस्तरीय चाहिँ विकास चाहिँ भएन। तर कृषिमा चाहिँ के गर्यो भने उनीहरूले एउटा गाउँमा प्रयोग गरेका थिए त्यहाँ त्यो खेती, अनि किसानहरूलाई छुट्टा छुट्टै जमिन दिएर सामूहिक खेती, हरेक छुट्टा छुट्टै किसानलाई के दिएर त्यो चाहिँ जमिन दिएर उनीहरूले एक्ला एक्लै खेती गर्ने र त्यो खेती गरेको बढी उत्पादन गरेको लाभ चाहिँ उनीहरूलाई दिने गरी त्यहाँ वात्तै उत्पादन बढ्यो र त्यहाँ चाहिँ उनीहरूले आफ्नो भोकमरी निवारण गरे एक वर्षमै। त्यसपछि उहाँ चाहिँ त्यो एउटा त्यो चाहिँ त्यो अब कम्युनिस्ट पार्टीभित्र विभिन्न किसिमका विचारहरूको रसाकसी चलि नै रहेको थियो। अब हामी एक्लैले गरेर हुँदैन, हामी केही न केही हामीले बाहिरबाट सिक्नै पर्छ, बाहिरको गतिलो कुरा ल्याउनै पर्छ हामीले।
त्यो ल्याएन भने हामी धेरै पछाडि पर्छौँ। उहाँहरूले त्यो बेलासम्म चाहिँ अधिकांश उहाँहरूको बढी पहिला 1960सम्म चाहिँ उहाँहरू बढी रसासँग भर पर्नुभयो। अनि रसासँग भर परेको पनि अब रसासँग सम्बन्ध राम्रो नभएपछि त्यताबाट पनि उहाँहरूले चाहिँ अब धेरै सहयोग पाउने अवस्था रहेन। रसासँग खटपट भइसकेपछि संयुक्त राज्य अमेरिकाले चाहिँ अब चाइना कार्ड खेल्न चाहन्थ्यो। उसको त प्रतिद्वन्द्वी त रसा थियो, चाइनालाई चाहिँ हात लियो भने चाहिँ रसालाई सजिलै परास्त गर्न सकिन्छ भनेर अमेरिकाले चाहिँ त्यो रणनीतिले चीनसँग नजिक भयो। कम्युनिस्ट पार्टी स्थापना भएको 28 वर्षभित्रै आन्तरिक रूपमा देशी यो चाहिँ सामन्तवाद र वैदेशिक विस्तारवाद, साम्राज्यवाद दुइटैसँग लडेर अनि उनीहरूले चाहिँ जुन नयाँ जनवादी क्रान्ति, माओको, लेनिनको जुन चाहिँ कम्युनिस्ट सिद्धान्त हो, त्यो सिद्धान्तलाई चीनको मौलिक रूप दिएर नयाँ जनवादी क्रान्ति भनियो। अनि किसान अब मार्क्सले लेनिनले भनेको त मजदुरहरूले सर्वहाराले कम्युनिस्ट आन्दोलन गर्छन् भने हो, यहाँ चाहिँ किसानहरूले गरे। त्यसकारण किसान निर्देशित आन्दोलन र त्यो फेरि सानोतिनो लागतमा प्राप्त भएको थिएन, झन् 30 लाखभन्दा बढी कम्युनिस्ट कार्यकर्ताहरू मारिए। त्यो उनीहरूको त्यो च्याङ्सी प्रान्तको जनसङ्ख्यामा चाहिँ 1949मा आइपुग्दाखेरि पुरुषहरूको जनसङ्ख्या जम्मा 20% मात्रै बाँकी थियो। त्यहाँ त्यो घुम्न गएको मनै एकदम चाहिँ द्रवित हुने कि त्यो तहको त्यो चाहिँ उनीहरूको समर्पण योगदान अथवा त्यो किसिमको चाहिँ उनीहरूको बलिदानबाट त्यो चाहिँ चीनमा नयाँ जनवादी क्रान्ति भयो। जनसङ्ख्याको हिसाबले संसारको सबभन्दा ठुलो मुलुकमा कम्युनिस्ट शासन स्थापना हुनु त्यो चीनकै लागि आफैमा एउटा चीन एकत्रित एउटा चीन बन्यो। त्यो चाहिँ दक्षिण चीन सागरदेखि उता साइबेरियासम्म अनि प्रशान्त महासागरदेखि चाहिँ यता यो सिन्ज्याङको सिमानासम्म, टर्कीको सिमानासम्मको भनौँ न, त्यहाँसम्मको भूभागमा एक छत्र एउटा चीन बनायो उनीहरूले। चीनको खुलापन र उदार अर्थव्यवस्था हो। त्यो खुलापन र उदार अर्थव्यवस्थाले चीनलाई चाहिँ विश्वको एउटा दोस्रो ठुलो अर्थतन्त्र बनायो भनेर हामी समग्रतामा भन्छौँ। तर त्यहाँ चाहिँ 1980मा जम्मा 3,77,000 जति निजी व्यवसाय रहेछन्। 90मा जाँदाखेरि चाहिँ त्यो 80 लाख पुगेछ। 10 वर्षको दौरानमा त्यसले चाहिँ खुलापन र उदार अर्थनीतिले लिएर आएको एउटा ठुलो चाहिँ छलाङ। 2002मा आइपुग्दाखेरि जब यो विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र बन्यो चीन, त्यतिखेर चीनको चाहिँ औसत आयातमा भन्सार दर चाहिँ 8 देखि 9% बिचमा मात्रै थियो। त्यही बेला भारतमा चाहिँ भन्सार दर चाहिँ 32% भन्दा माथि थियो। अनि मेक्सिको जस्तो मुलुकहरूमा पनि 34% थियो, ब्राजिलमा 39% थियो। तपाईँले भन्नुहोस्, त्यो चाहिँ चीनको खुलापन र उदार अर्थतन्त्रले कुन रफ्तारमा संसारलाई चाहिँ संसारकै एउटा अर्थतन्त्रलाई परिवर्तन गराइदियो र अनि अथाह एउटा चाहिँ विश्वको आर्थिक विकासको पछिल्ला वर्षहरूमा यो कोभिडभन्दा अगाडिको वर्षहरूसम्म चाहिँ आर्थिक वृद्धिको झन्डै 1/3 अंश योगदान चाहिँ चीनको अर्थतन्त्रले गर्छ, त्यसको व्यापारले, त्यसको लगानीले, त्यसको सहयोगले। भनेपछि त्यो तहको चाहिँ विश्वलाई परिवर्तन गर्ने खालको दोस्रो त्यो चाहिँ परिवर्तन हो। पहिलोमा मैले सुरुमा पनि भने, पहिलो जनवादी क्रान्तिले चीनलाई मात्रै होइन हाम्रा जस्ता मुलुकहरूको सार्वभौम सत्ताको रक्षा पनि भयो। त्यसकारण यो विश्वको लागि धेरै ठुलो महत्त्वपूर्ण थियो, कम्युनिस्ट पार्टीको ठुलो उपलब्धि थियो। दोस्रो चाहिँ ओपन उदार खुला उदार अर्थव्यवस्था हो। अब तेस्रो चाहिँ अब अहिले त्यहाँ चाहिँ अब जुन चाहिँ अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ्स भनेर अनि चाहिँ उहाँले जुन प्रस्ताव गर्नुभएको छ, त्यो प्रस्ताव चाहिँ अहिले आजसम्म विश्वमा सम्भवतः यति ठुलो पैमानाको, यति ठुलो म्याग्निच्युडको, यति ठुलो जनसङ्ख्यालाई प्रभाव पार्ने अनि यस्तो खालको चाहिँ यो एउटा प्रस्ताव चाहिँ अब यो कम्युनिस्ट पार्टीकै नेतृत्वबाट चीनको नेतृत्वमा विश्वमा आयो र अब अहिले यो विश्वको हरेक कुनामा हरेक सरकारमा कहीँ न कुनै कुनै न कुनै हिसाबले यसले चाहिँ प्रभाव पारिरहेछ। यो पनि विश्वलाई एउटा प्रभाव पार्ने घटनाको रूपमा चाहिँ म लिन्छु मैले। अनि चौथो विश्वलाई नै चकित पार्ने चाहिँ अर्को चाहिँ गरिबी निवारण हो। विश्वको गरिबी निवारणको चित्र नै परिवर्तन गरिदियो चीनले।
विश्वमा गरिबीको सङ्ख्या कति छ, कति प्रतिशत छ, त्यो ह्वात्तै किन घट्यो भने चिनको कारणले घट्यो। 2020मा घोषणा अहिले गरेको हो यही। त्यसकारण गरिबी निवारणको चिनको जुन उपलब्धि हो त्यो उपलब्धिलाई विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाहरूले पनि यो अभूतपूर्व भनेका छन्। यो मानव इतिहासको एउटा मान्छेहरूलाई धेरै ठुलो असर गर्ने एउटा परिघटना हो भनेर उनीहरूले भनेका छन्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।